पारीतिर गर्मी भइरहेछ होइन।
पारीतिर त घाम लागिरहेछ नि।
यो छरेखुङ भन्ने ठाउँतिर हो। अहिले हामी भर्खरै टिका ग्रहण गरेर फर्किसक्यौँ।
कुहिरो।
यता हाम्रो सरहरू
नमस्ते, हामी अब यहाँ यो ठाउँ के अरे छरेखुङबाट हामी टिका ग्रहण गरे पश्चात हामी फेरि गन्तव्यतर्फ लाग्दैछौँ।
छरेखुङ
अब पक्कै पनि यहाँको चिसो मौसमले हामीलाई पक्कै पनि यहाँको ठाउँ, यहाँको परिवेशले रौनक त पक्कै पनि थपेको नै छ होइन। कतै रातो टिका, कतै सेतो टिका, हाम्रो यो होइन टिकाको छुट्टै छुट्टै विशेष छ होइन।
होइन, यो चलन छ हाम्रो होइन, विशेष
हाम्रो कल्चर, यो हाम्रो नेपालको कल्चरिजम भने एकदम बेस्ट लाग्छ मलाई। कतै सेतो, कतै रातो होइन। हाम्रो चाहिँ विभिन्न जातिले आफ्नो एक जातिले अर्को जातिको त्यो संस्कारले हामी चाहिँ सहजै रूपमा स्वीकार्न सक्छौँ होइन दिपक सर?
हो।
त्यो हामी चाहिँ छेत्री ब्राह्मण हरेक हरेक कल्चरले
हरेक हरेक कल्चरमा फरक फरक ठाउँहरू उहरू छ होइन।
ठाउँमा चाहिँ आफ्नो संस्कार संस्कृति हुन्छ। त्यो संस्कार संस्कृति
यो चाहिँ हामी ठ्याक्कै यो अहिले जाने भनेको यो डाँडाको पल्लोपट्टि हो होइन। यो मेला लाग्छ अरे त्यहाँनिर, त्यो मेला सर हेर्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ घरतिर।
लाग्दैछ अरे होइन।
ल यस्तो छ,
ल यहाँ चाहिँ दुला, लास्टको चाहिँ दुला हो होइन, दुला हो।
लास्टको दुला हो। त्यसपछि यहाँ अगाडि हुनुहुन्छ हाम्रो दुलै भाउजू दाई।
भाइहरूलाई मेरो माइत कस्तो लाग्यो होइन? हामीलाई एकदम राम्रो लागिरहेछ। हामीले पनि के गर्नु, अलि अलि हतार गरियो, तर मैले दोस्रो चाहिँ यतैबाट स्कुल गरिरहेको छु, प्लानिङ गरिरहेको छु।
अब आफ्नो भयो, अब भाइहरूलाई फेरि गराउनु पर्छ नि।
गराउने तपाईँको ठुलो भूमिका छ यहाँ।
ल यस्तो छ यहाँको भ्यू चाहिँ होइन। अहिले
यहाँ चाहिँ एकदम प्राकृतिक सौन्दर्यताको अनुपम उपहारको रूपमा लिन सकिन्छ छरेखुङलाई होइन। नेचुरल भ्यू चाहिँ एकदम खतरा छ होइन।
तलबाट बाफ आइरहेछ होइन, त्यो यो कुहिरो चाहिँ आइरहेछ।
कुहिरोहरू चाहिँ आइरहेछ
यस्तो ठाउँ चाहिँ यहाँदेखि देखिने भ्यूहरू चाहिँ अहिले कुहिरोले ब्लक गरिदिइसक्यो।
गइसक्यो। यो चाहिँ एकदम हाइवे, यो चाहिँ कहाँ पुग्छ सर?
यहाँदेखि सिउरी सेरम होइन हुँदै गामसम्म पुग्छ होइन। यो गाम हुँदै यहाँ धोरपाटन जो जोडिने ठाउँ हुनसक्छ यो चाहिँ
गाउँ हुँदै धोरपाटन जाने होइन? धोरपाटन शिकार आरक्षण नेपालको एक मात्र शिकार आरक्षण हो, जुन शिकार आरक्षण चाहिँ पुग्नको लागि यो बाटो भएर हामी जान सक्छौँ।
हो।
कुनै दिन तपाईँले त्यो ठाउँमा पुगेर पनि हामी तपाईँले भिडियोहरू चाहिँ तपाईँहरूले सुम्पिनेछौँ है।
सुम्पिनेछौँ।
हाम्रो यो भ्लगमा चाहिँ स्वागत छ हजुरलाई। यहाँ यो भ्लगको श्रेयकर्ता हुनुहुन्छ दिपक सर, निकै नै चस्मा लगाएर चाहिँ निकै ह्यान्डसम हुनुहुन्छ।
हामी अहिले छरेखुङमा छौँ होइन।
यहाँ चाहिँ एकदमै सिङ्गल म्यान है।
अहिले हामी यो घोगा भन्ने ठाउँमा त्यहाँ सानो मेला लाग्दो रहेछ। मेला लाग्ने भने त्यहाँ चिनो बिसाउन के के यो
यो जुन मेला लाग्ने ठाउँ चाहिँ रोल्पाको कुन ठाउँ हजुर?
घोगा हो खासमा। यो सुनसरी गाउँपालिका नै हो घोगा होइन माइजू, सुनसरी गाउँपालिकामा पर्दो रहेछ।
सुनसरी गाउँपालिका। यो एकदम नेपाल के अरे
अहिले हामी जुन जहाँ छौँ यो ठाउँ चाहिँ लुङ्री गाउँपालिकाको छरेखुङ भन्ने ठाउँ हो।
लुङ्री गाउँपालिका। एकदमै रोल्पाको 10वटा स्थानीय तहहरूमध्ये एउटा स्थानीय तह लुङ्री गाउँपालिका हो। यो जुन हामी रहिरहेको दिपक सर उभिरहेको ठाउँ चाहिँ लुङ्री गाउँपालिका हो भने यो पारिदेखि यो ठुलो डाँडो चाहिँ सुनसरी गाउँपालिका र लुङ्री गाउँपालिकाको यो सिमाना हो भनेर भन्ने हुन्छ।
अब ठ्याक्कै 2 किलोमिटर बढी भनेको 2 किलोमिटर होला। त्यसपछि चाहिँ हामी जान्छौँ जाने हो। ल ल ल हिँडौँ हामी, जाउँ न।
म चाहिँ बाइक स्टार्ट गरेँ है। अब हामी त्यहाँ चाहिँ मेला लाग्छ भन्ने खबर पाएपश्चात हामी चाहिँ मेलातर्फ जाँदैछौँ हामी। अब हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। ल
एकछिन।
अब यहाँ एकदमै कुहिरो लागेर पक्कै पनि यो असोजको महिना दसैँ सँगसँगै यो कुहिरोले चाहिँ एक छोपेर निकै नै रमाइलो गरिएको छ। यहाँ मेरो भाइ ह्यान्डसम ब्रो, के छ ब्रो, कस्तो लागिरहेछ?
ठिक छ भाइ, र एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। यसको ससुराले पनि यति बनाउने भन्ने एउटा प्रि प्लानिङका साथ हामी अगाडि बढेको। अब हामी लाग्छ होला। दिपक सरले चाहिँ अगाडि लाग्छौँ। यहाँ चाहिँ अर्को आन्टी पनि लिफ्ट माग्दै हुनुहुन्छ, सायदै त्यो मेला जाँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। हामी सुनिल स्मृति गाउँपालिकाबाट यो दसैँको विशेष यो अवसरमा हामी यो लुङ्री गाउँपालिका हुँदै सुनसरी गाउँपालिकाको केही भाग र लुङ्री गाउँपालिकाको केही भाग हुँदै हामी गन्तव्यतर्फ लागिरहेको छौँ। अब भने हाम्रो यात्रा शुभारम्भ हुन्छ यो लुङ्री गाउँपालिकाको यो ऊबाट है, यो घुमचालदेखि यता सिउरी, सायद सिउरीबाट। यति बाटोमा दसैँको यो उपलक्ष्यमा सायदै व्यापारका लागि पनि दाजुभाइहरू आउनुभएको छ।
यहाँ चाहिँ बसिराख्नु भएको छ। हेलो हेलो, के छ हजुर? यहाँ बोलिराख्नु भएको छ यहाँ केटीकेटीहरू यहाँ बस्दै हुनुहुन्छ। अनि यहाँ बहिनीहरू, सानो भाइ, हेलो सानो भाइ। यहाँ चाहिँ पक्कै पनि दसैँको लागि माइत। हेलो दिदी, एक छेडा दसैँको लागि चाहिँ जाँदै हुनुहुन्छ केटीहरू। गाडीहरू चाहिँ बाइकहरू पनि पार्किङ भएको छ, सायद यो गर्नको लागि हो जस्तो लाग्छ मलाई। यहाँ बाइक पार्किङ गर्दैछु, दिपक सरले यहाँ झार्दै हुनुहुन्छ, मलाई सङ्केत गर्दै हुनुहुन्छ यतैदेखि नै हो भनेर भन्दै हुनुहुन्छ। हेलो, घोगा भन्ने ठाउँमा आइपुगेको छौँ।
यो ठ्याक्कै घोगा भन्ने ठाउँ हो।
सायद दिपक सरको यो कुरा बमोजिम हामी घोगामा आइपुग्यौँ। दिपक सर कस्तो लागिरहेको छ घोगामा?
ठिक छ ठिक छ।
ठिक छ। अब हामी पक्कै पनि दिपक सरको यहाँ गर्लफ्रेन्ड यतै हराउनु भएको छ भन्ने खबर पश्चात हामी चाहिँ के अरे नियन्त्रणमा लिनका लागि या केही जाँचबुझ गर्नका लागि हामी लागिरहेका छौँ।
जाउँ माथि माथि जाने।
अब सायद अब हामी माथितिर लाग्छौँ। दिपक सर अब माथितिर लागौँ। हेलो हेलो, नमस्ते सबैजनालाई नमस्ते। हामी यो सुनसरी गाउँपालिका नि सर, सुनसरी गाउँपालिकामा यो चाहिँ विजया दशमीको दिन या यो दशमीको दिन यहाँ यो विशेष किसिमको एउटा संस्कृतिको, कला संस्कृतिको एउटा मेला लाग्दो रहेछ होइन।
सुनसरी गाउँपालिका।
यो मेलाले हामी चाहिँ मेला भर्नका निमित्त हामी उकालो सिँढीहरू चढ्दैछौँ। यहाँ सायद यहाँ विशेष किसिमको ऊ लाग्दो रहेछ। यहाँ राँगाहरू पनि काटेको देख्न सकिन्छ। सायद यहाँ राँगाको बोली चलाइदो रहेछ। अब सायद यतै राँगाको टाउको बोकेर लैजानुपर्छ होला हामी पनि।
हजुर, धेरै धेरै माथि जाँदो रहेछ। यहाँनिर त्यो राँगो कटिङ भइरहेको रहेछ।
यो चाहिँ कस्तो हो? यो मसान घाट हो कि त्यो उहाँको नाममा चाहिँ पूजापाठ मात्र हुने स्थान हो यो? के हो सर?
यो ठ्याक्कै मलाई पनि थाहा भएन होइन। खासमा यो उहाँहरूको सम्झनामा, सम्झना स्वरूप यो चाहिँ पूजापाठ गर्ने, अनि त्यसपछि यो चिनो बिसौना खन्ने भन्दो रहेछ होइन।
सम्झना स्वरूप होइन, यो दिनलाई चाहिँ पूजापाठको रूपमा लिइन्छ होइन। विश्वनाथ भनेको चाहिँ उहाँहरूको चाहिँ चिनोको रूपमा एउटा स्थापना गरिएको एउटा प्रतीक हो होइन, एउटा प्रतिमाको रूपमा लिन सकिन्छ।
भनेको उनीहरूको स्थापना गरेको हो। बिसुना हो, त्यहाँ माथि बिसुना हो, बिसुना खन्ने कार्यक्रम रहेछ कि यहाँ चाहिँ।
विष्णु विष्णु एकदम एकदम
यस्तो खालको रहेछ यो। आज दसैँको दिन, आज टिकाको दिन चाहिँ यहाँको सब यो प्रत्येक वर्ष हाम्रो जस्तै हाम्रो पितृहरूलाई सम्झना स्वरूप होइन ठाउँ ठाउँमा हो त्यसरी यो यस्तो खालको यहाँ बिसुना बनाउने चलन रहेछ यहाँको,
यहाँ टिकाको दिन प्रत्येक वर्ष होइन, पितृहरूले सम्झना गरे पूजापाठ गरे चाहिँ होइन, यो पनि त्यस्तै हो। विष्णु ए
यस्तो खालको रहेछ।
चलनमा छ।
यहाँ हामी स्थानीयहरूसँग पनि हामी केही कुरा गर्नेछौँ यसको बारेमा।
यहाँ चाहिँ त्यो दिन चाहिँ यहाँ बोली पनि चढाइन्छ सर होइन, राँगाको बोली चढाइदो रहेछ।
हो, राँगोको बलि चलाउने काम भन्नु रहेछ। हाम्रो स्थानीय बाजेहरू हुनुहुँदो रहेछ।
मैले
कता माथि जाने? ल जाम जाम जाम, हामी माथि जाम। यहाँ नाचगान चलिरहेछ है, नाचगान चलिरहेछ। यहाँ चिनो बिसौना बनाउँदै त्यसको खुसियालीमा सम्झना स्वरूप हुन सक्छ होइन। यो जुन पारी देखिरहेको बाटो छ यो चाहिँ गाम जाने बाटो हो, गाम जाने बाटो हो यो गाम हो।
काम जाने हो कालोपत्रे यही बाटो हो सर अहिले हाम्रो
हामी अहिले जुन बाटो आयौँ त्यो त्यहाँदेखि अगाडि जाने बाटो हो यो।
कालोपत्रे चाहिँ छैन होइन, के छैन।
हो, पिच यहाँसम्म छ जस्तो लाग्छ मलाई, त्योभन्दा अगाडि पनि बढिरह होला सायद होइन।
यहाँ चाहिँ निकै निकै राम्रो राम्रो बहिनीहरूले पनि यहाँ नाचहरू हेर्दै हुनुहुन्छ, सायद निकै मनोरञ्जन लिनुभएको छ होला जस्तो लाग्छ हामीहरूको कल्पनाको हामी पनि सायद यहाँ नाचगान चाहिँ भएको होला।
नाचगान भइरहेछ, हामी पनि नाच्छौँ एकछिन, नाच्दैन हामी।
यो बाजाको तालमा हामी पनि एकपल्ट नाचौँ कि नाचौँ कि जस्तो लाग्छ होइन।
हामी नाच्दा केही हुँदैन नि त होइन। खासमा यो के को खुसियालीमा के को लागि हो यो भनिदिनु न यसो।
यो के बिसुना मरेका मान्छेहरूको चिनो बिसुना गराएको,
हजुर, आफ्नो पितृहरूको सम्झनामा होइन।
त्यही पहिले जमानादेखि चलिआएको प्रथा हो यो।
ए ए यो चाहिँ हाम्रो दसैँमा मात्र हुने हो कि अरू बेला पनि हुन्छ?
यो वैशाखे पूर्णिमा नै हुन्छ र यो ठुलो दसैँमा नि हुन्छ।
हजुर। ए, तपाईँहरू आफ्नो स्थानीयहरू सबै हुन्छ कि त्यो जुन आफ्नो सम्झना गर्ने मान्छेहरूको परिवार मात्र हुन्छ?
होइन, त्यो चाहिँ अब इष्टमित्र सबैमा बोलाइन्छ।
हजुर।
अनि त्यहाँ अब सबैको चाहिँ ठ्याक्क अब इष्टमित्रले बोलाउने, खुवाउने पिलाउने यिनी कामहरू सब चिज चाहिँ नि हुन्छ।
हुन्छ, म नाच्न गएँ। ठिक छ।
आफ्ना आफ्ना मान्छे आई आफ्ना बोलाउने यसमा जारी हुन्छ।
हजुर।
हेर्नु।
ए हजुर। यस्तो रहेछ यहाँ चाहिँ यो स्थानीयहरू मिलेर बनाउनु हुँदो रहेछ। यहाँनिर चिना बिसना
निकै नै यहाँ दाइले यहाँको मेलाको पृष्ठभूमि बारेमा के जानकारी दिनुभयो?
हो, हामी नाच्न सक्छौँ भने हामी नाच्दिउँ न त अनि।
साथै उहाँले भने जस्तै हो होइन, तर यहाँ निकै नै आमाहरू नाच्दै हुनुहुन्छ, दिदीबहिनीहरू चाहिँ नाच्नु भएन। सायद दिदीबहिनी चाहिँ बोलाउनु भएको भए नाच्थे कि दिपक सर?
यहाँको मौलिक कला देखिने गरेर यहाँ नाचगान पनि हुने रहेछ। केही हुन्न फेरि सुरु गरिहाल्नु पऱ्यो कि। ल ल दाइहरू सर ल नाच्दिउँ हामी। ओ जानु जानु, तपाईँ पनि जानु ल। ओए ओए ओए, हाम्रो पारो सर चाहिँ नाच्दै हुनुहुन्छ होइन, हाम्रो आमा हुनुहुन्छ। यहाँको वेशभूषा हेरेर पनि थाहा हुन्छ कि यहाँ कस्तो खालको संस्कार भइरहेछ भन्ने कुरा होइन, कस्तो खालको छ भन्ने कुरा। हजुर नाच्नु क्या तपाईँ पनि?
के गरिन्छ म?
ल सबै नाच्यौँ अनि जाऊँ अब। एकचोटि सबैजना नाच्छौँ हामी। हामी अलिक ढिलो भएको कारणले गर्दा हामी।
ओके आएको।
के छ, राम्रो भइरहेछ, मजा आइरहेछ।
हाम्रो डान्सिङ अवार्ड
ल फेरि हामी नाच्दैछौँ होइन।
को लागि हामी छनौट हुँदैछौँ होइन।
अब चाहिँ हाम्रो दाइले नचाउँदैछौँ हामी। यहाँ भिडियो हाम्रो दिदीले गर्दै हुनुहुन्छ अरे, राम्रै मान्छे हुनुहुन्छ। ल हामी चाहिँ यहाँदेखि बिदाई हुँदैछौँ। खासमा यो चिनो बिसौना भनेको यो रहेछ क्या यहाँनिर होइन, नामसहित यहाँनिर हुन्छ होला सायद होइन।
उहाँहरूको नाम लेखेर होइन, उहाँहरूको
यस्तो खालको हुँदो रहेछ यो पितृहरूको नाम चाहिँ यहाँ यहाँ लेखिन्छ होला सायद, यस्तो रहेछ यो खासमा। अङ्कल यो चिनो बिसौना भनेको चाहिँ यही होइन?
हजुर,
यो खासमा यो के, यसको विशेषता कहिले कहिले मनाइन्छ, कस्तो कस्तो हुन्छ, यो के को लागि गरिन्छ, यो यसो भनिदिनु न।
यो चाहिँ पितृहरू, आफ्नो पितृहरू तिनीहरूले आत्माले शान्त पाए भनेर हामीले चाहिँ यो गरिन्छ।
आफ्नो पितृहरूको होइन? हजुर
अनि यही टिका विजय दशमीको टिकाको दिन चाहिँ हामीले मानिन्छ।
हजुर। यहाँ यो बलि दिने पनि रहेछ नि यो चलन चाहिँ। यो खासमा यो 2 दिन अगाडि पनि हुन्छ हाम्रोतिर चाहिँ होइन?
हजुर,
यो त्यो दिन नभएर यो दिन भएको हो कि उहाँहरूको सम्झनाको लागि गरे हो यो चाहिँ?
उहाँहरूको सम्झना बलि त हामीले उयो दसैँ दिन मान्छौँ। यो विजय दशमी टिकाको दिन चाहिँ हामीले यहाँ पुज्न आएको मात्रै हो।
ए हजुर,
बलि त हामीले घरैमा गर्छौँ, घरैमै हो।
ए यहाँ, ए ओके ओके हजुर। उहाँहरूको सम्झनामा चाहिँ यसरी पुज्ने सबै स्थानीयहरू मिलेर मात्र गर्नुहुन्छ कि जो परिवारले गर्नुपर्ने त्यो ए परिवारहरूले आफ्नो?
हजुर, परिवारले व्यक्तिले गर्ने हो।
ए हजुर
जस्तो यो हाम्रो यो एक व्यक्तिको भयो भने अरू यिनीहरू छ।
हजुर,
आज चाहिँ अब चारजना परिवारहरूको व्यक्तिले गरिरहेको छ।
ए हजुर, ए हस् धन्यवाद अङ्कल। हजुरको नाम चाहिँ?
मेरो बलबहादुर घरती हो।
जाऊँ सर, हिँड्न हिँड्नु हिँड्नु, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु। अहिले चाहिँ हामी यो सुनसरी गाउँपालिकाको घोगाबाट यो मेला हेरेर फर्किँदैछौँ। हामी अब चाहिँ घर फर्किँदैछौँ होइन। यहाँनिरको यो बाटो अनि त्यसपछि भ्यूहरू हेर्दा नै यति राम्रो लाग्छ कि होइन, आमामामा, यस्तो ठाउँ पनि छ र भन्ने जस्तो छ कि यहाँ चाहिँ यस्तै दामी ठाउँ छ। यो रोल्पाको यो सुनसरी गाउँपालिकामा पर्छ। ठाउँहरू नै एकदमै सुन्दर छ। यहाँ बहिनीहरू आफ्नै पोसाकमा हुनुहुन्छ, मगर ड्रेसमा। अगाडि जता जता हेऱ्यो उतै राम्रो छ क्या यहाँ ठाउँहरू नै, यति बवाल ठाउँ छ होइन। हामी अहिले नितान्त लेकमा छौँ, एकदमै लेकमा होइन। यति धेरै चिसो छ यहाँ चाहिँ। अहिले यो असोज महिना हो होइन, सरी कार्तिक असोजको यो अहिले कति हो, यो दसैँ तिहारको बेला हो यो चाहिँ। आम्मामा, यो कुहिरो लागेको छ है अहिले चाहिँ, यस्तो कुहिरोले गर्दा नै चिसो भइसक्यो हामीलाई। यहाँनिर अर्को ग्रुप, यहाँ नाचगानको ग्रुप रहेछ यहाँ, यस्तो रहेछ यहाँ। दसैँको बेला पनि अब तिहारको माहौल जस्तो देखिने क्या यहाँनिर चाहिँ। यहाँको संस्कार नै होइन, यहाँको यो के भन्छ यो यहाँको चलन नै यस्तो फरकै छ क्या। हामी नजिकै छौँ होइन, त्यही पनि यहाँनिरको चलन र हाम्रो चलनमा धेरै नै फरक छ। यो छेडा भन्ने ठाउँनिर हो, यो छेडादेखि यो उता अगाडि चाहिँ यो लुङ्री गाउँपालिका पर्छ भने अहिले चाहिँ हामी सुनसरीबाट निस्किरहेछौँ। यहाँ चाहिँ टक्क यो भैलो खेल्न लागेको ग्रुप जस्तो देखिन्छ क्या, यस्तो रमाइलो ठाउँ छ होइन। अब हामी लुङ्री गाउँपालिकामा प्रवेश गर्दैछौँ। लुङ्री गाउँपालिकामा स्वागत छ अरे, यो छेडा भन्ने ठाउँ हो यो। यहाँनिर पनि एकदमै राम्रो ठाउँ छ, चिसो मौसम छ, कुहिरो एकदमै लागिरहेको छ होइन। बाटो यहाँनिर चाहिँ अलिकति पहिरो आएर अप्ठ्यारो भएर छ। ऊ त्यो पारे कुहिरोले ढाकिरहेको ठाउँ चाहिँ यो छरेफुङ भन्ने ठाउँ हो, जुन चाहिँ पहिलेको हार्जङमा पर्थ्यो भने अहिले हार्जङ पनि लुङ्री गाउँपालिका नै हो सायद होइन, लुङ्री गाउँपालिकामा पर्छ अहिले। लुङ्री गाउँपालिकाको यो रहेछ। यहाँनिरबाट रुनिमाङ जान 20 किलोमिटर, त्यसै गरी गुम्चाल 6 किलोमिटर। हामी 20 किलोमिटर यात्रा गरेर त्यसपछि सुलिचो रुनिमाङदेखि फेरि हामी घरतिर लाग्छौँ होइन। हाम्रो घर चाहिँ तेबाङ भन्ने ठाउँ हो, त्यहाँ लाग्छौँ। रात पनि पर्न लागेको जस्तो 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 लागिरहेछ, तर हुन त अब टाइम पनि भइसक्यो, 5 बजिसक्यो। तर पनि यहाँ अब यो पानी आउला जस्तो गरिरहेछ, पानी पर्ला जस्तो गरेर कुहिरो लागेर नै रात पर्ला जस्तो जस्तो गरिरहेछ। ठाउँहरू चाहिँ जति हेऱ्यो त्यति हेर्न मन लागिराख्ने ठाउँहरू छ क्या यहाँ चाहिँ। कुहिरोले धम्म बनाइसक्यो। अहिले चाहिँ हामी हार्जङको यो सरी यो छरेफुङ भन्ने ठाउँमा आइसक्यो। ल यहाँ अगाडि चाहिँ हाम्रो छोरी यो यहाँसम्म चाहिँ यति चिसो छ कि त्यो पारीतिर फेरि घाम लागिरहेछ।
आइयो हामी मेला हेरेर है, अब निस्क्यौँ होइन हामी।
पालो भनेको दिपक सरको रहेको छ। यहाँ चाहिँ कन्ने हुनुहुन्छ बुइ, यसलाई अलिक ठुलो धेरै आशिष हाल्नुहोस् है। अब आउने अर्को साल चाहिँ बिहे गरेर 12 के अरे 4 के अरे 12 पुत्र 12 पुत्रीको धनी भयो भन्नु त।
हुनु मेरो नातिले धनी हुन्छ किन नहुने, बाँच्नु परोस् हो कि ठुलो कुरा बाँच्नु परोस् होला नि, किन नहुने?
परोस् हो, एकदम भयो हो। दिपक सर हाँस्नु, स्माइल गर्नु न के।
उसको भाग कहाँ जान्छ र अन्त हो बिहे गर्छ हुन्छ नि। म बाँच्दा भन्छ फलानाले त बिहे गरौँ रे, यी नानी छ अरे भने
सुन्न पाम भन्नु,
मैले आशिक यही गर्छु, आशिक जान्दिनँ पो, या आउँछ ठुलो बास जान्दिनँ पो।
ल दिपक सरको त्यो आशिष पक्कै पनि लाग्नेछ। हामी कामना हाम्रो तर्फबाट नि कामना गऱ्यौँ। यता चाहिँ
ठुलो मान्छे हुने, ठुलो मान्छे भइकन नाम राखेर खाने,
बाउआमाको इज्जत राख्ने।
गाँजा धतुरो भाङ धतुरो नखाने भनेर भन्ने भयो क्या, यसले आशिक हाल्न जान्दैन।
बुवाआमैको मैले खा भनेर खाने नखा भनेर खाने हो र, आफ्नो भाग्य र नभाग्य कसले
होइन अब
हो
सिकाइदिन्छ हो कि होइन?
हो त नि
टिकाले त राम्रो गरान्छ होला नि होला।
मेरो बाबुले त खान्नन्, किन खानु?
भाइ, अलिक जवानी मान्छे के भन्नु,
यसलाई पनि त्यही भित्र छिराउने नि त।
सोरु आऊ आऊ, स्याबास।
सबलाई ढोकै यहाँ भएको सबलाई, भाइले भन्दा अरू सबलाई।
नातिले भाग्य मान्छे ओ बहिनी
यो चाहिँ हाम्रो कान्छो छोरो होइन, पलाटी
मेरो पलाटीको कपाललाई ज्ञानी
ह्यान्डसम ह्यान्डसम ब्रो ल
ह्यान्डसम छोरोलाई।
आकाश पुग्ने बर्दुर देवी भएस्, दुबो जस्तो फैलिस् लाएस्, तेरो बुबा आमाले सन्तोक लाएस्, मेरो पलाटीले तेरो आमैले सन्तोक लाग्नु, तेरो बाबालाई सन्तोक लाग्नु, बिहानदेखि छ तेरो आमै बाँची जाएस्, मेरो पलाटी ठुलो मान्छे भयो है, नाम राखेर खायो हो बा।
ह्यान्डसम ल। ए ल ल ठिक छ ल। हो आशीर्वाद ल, ज्ञानी हुनु है। हाम्रो त धेरै बुइले धेरै हालिसक्नु भयो होइन।
थकालीको दुध परेको कसले खाने? कोनको दुध?
म पनि थकालीको दुधो पनि भन।
उभिएर सबले ढोक जा, सबलाई ढोक्ने उभिएर।
स्याबास, म पनि थकाली दुध म पनि थकाली दुध हुन्थ्यो, यो पनि थकाली दुध।
कतिजना केशवको सर्टिफिकेट निकाल्न जाने भयो बेला भयो, थकाली एउटा ढोनी ढोनी हुन्छन्
मेरो नाति भाग्यमानी होस्।
र यो ठाउँमा बसेपछि कहाँबाट धनी हुने फुकाली?
र माथि हाल्दाका रुख माथि लेकमा ढुक्कामा बस्छन् सर, कहाँबाट ढोनी हुन्छ
हो।
अब नानीहरूले लगाइदिनु नलाने, त्यसले पनि लान्न,
कहाँ हो कि यस्तो ल ठुलो ठुलो हुने
दिदीलाई ढोक्ने खै त, आफ्नो दिदीलाई ढोक्ने।
तिम्रो माइजूले नलाने।
मैले लगाएको भान्जा
अब के खान्छन्? रोटीसम्म दियो,
रोक्सी रोक्सी
रक्सी दियो, रोटी झिक्दै खान्छु उनीहरूले भात
रक्सी झिक्दियो,
रोक्सी खानुहुन्छ र भाइले।
म खाँदैन, हामी खाँदैन,
किन नखाने हो त्यो?
अलिअलि खाऊ।
खाँदैनौँ हामी। दिपक सर म खाँदिनँ, खाँदिनँ।
रक्सी खान रेडी हो तपाईँ?
ह्यान्डसम के छ विचार अनि अब जानु त होला नि फेरि। हामी रोटी बाँधेर खाँदैछौँ होइन, यो दसैँ विशेष यहाँ सेलरोटी बन्दैछ। कोसँग दिदी दिदी
खान्न भने अब
जाडो हुन्छ कि पुरै।
कस्तो न मिल भन्नै मिल्दैन यो कहाँ यस्तो हुन्छ नि।
खा खा
अरूले खान्छन् कि रोटी?
कि सबैले पुग्यो अझ बच्यो छैन।
भयो बढी भयो।
अनि म हामी त खाँदैनौँ।